अहिले जहिले पनि किन यस्तो यस्तो मात्र गर्नुहुन्छ?
एउटा भाग्य अलि नराम्रो आएछ, मेटिदिउँ भनेर घोटिरह हो।
लोकदोहोरीमा त लजिक हुन्छ नि त, अरू गीत तिमीले सुनेकै रहन्छ।
कुन चाहिँ गीत मम?
हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। कति राम्रो।
के भयो त्यस्तो राति?
त्यो कसैले नदेखेर त जन्मिस बाबु।
अच्छा।
दिपाजी वा दिपाजी दुवैजना एउटा रोमान्टिक सिन।
मलाई दिपा भनेपछि काउकुटी लाग्यो।
अनि यो पाइल्स भयो जस्तो कक्रा कुकुर के?
तेरै कसरी भन्ने होला कोमललाई म ब्रेकअप दिँदैछु भनेर। कोमल सुन न, ब्रेकअप।
भौ गर्छस्, अस्ति नयाँ मान्छे आएको बेलामा चाहिँ भौ गर्नु पर्दैन तैँले।
यस्तो कुरा हो क्या म्याडम, अस्ति त्यो नयाँ मान्छे आए बेला त म त बेहोस थिएँ नि त नि।
ला तँलाई बिस्कुटमा औषधि राखेर खुवायो?
होइन हो म्याडम, म उत्सव रसाइली आउनु भएको रहेछ, कानमा सुटुक्क हारेर यौन कि चुम्बन भन्नुभयो, खुसीले बेहोस भयो नि। मेरो त कानै ठाडो भयो नि यार।
म बोका त बोका हामी बोका होइन भने भन्।
रमेश सर, तपाईँको घर कता?
जन्म घर तनहुँ बन्दीपुर, अहिले काउसती नवलपुर।
ओ त्यही त, म त बाउला बाउला भन्थे, पाटन वरिपरि हो कि भनेर।
नमस्ते हजुर, नमस्ते। म चाहिँ कहिले गायक कहिले कमेडियन, अहिले चाहिँ पत्रकार, एउटा इन्टरभ्यू लिउँ भनेर आएको। ओहो दाजु, होइन के गरे यो?
सिडी होइन चढेको नि हो।
योगेश पटेललाई ढोका खोलिदिएको, मैलाई तुनेर भाग्यो।
अनि तँलाई कसले खोलिदियो त?
त्यही पुरानो मान्छेले खोलिदियो नि बस।
अनि त्यति बेला समात्न सकिनस्?
टोइलेट गएको हात फोहोर त धोएर आइज भने।
हजुर बा। हजुर बा।
के हो नाति?
मलाई नेपाली मिसले कुट्नु भयो।
तँलाई पनि कुट्ने आँट गर्छन्?
ए कति साह्रो रुखो छ बोली, दाइको हेर बाउ परे ओली।
विकी अग्रवालले बनाउने कका किकी फिल्ममा किकीको भूमिका गौरी मल्लले निभाउने भएकी छिन्।
किकी भनेको चाहिँ के रहेछ?
किच किच किच।
मलाई अमेरिका अमेरिका डोनाल्ड ट्रम्प।
चाहिँ नभएकै आपे तसँग
होइन के बोल्यो के
के हो यो? होइन डाइपर चाहिँ किन लिएर हिँड्दैछस् आपे तैँले?
यो पनि श्रीमतीको माया।
यो चाहिँ कसरी श्रीमतीको माया भयो?
छोरा पो बुझ्ने छ, टोइलेटमै जान्छ, तिम्रो के भर भनेर।
आउनु पाएको छैन यस्ता अनुहार हेर्नु पर्ने। सालेलाई मुखैमा थुक्दिनु हुन्छ। साला थुक पनि एक सखिला गन्ध सकिया।
बाबा त्यो कुरा छोडिदिन्न, मेरो हात हेरिदिन्न बाबा।
तिम्रो त हेर्ने भनेको हातै थियो नि, अनुहार त हेरिसक्नुको छैन। बाबु त म जवान हुँदा जस्तै देखिन्छ त।
हो त।
कस्तो घिनलाग्दो।
मेरो खराब बानी छ, मेरो खराब।
ल आ आ गर, चुप्रो देखाउ त, आ गर।
पिलो यहाँ छ कि के? आ
तिमीलाई नि म कसैले नसिकेको, आजसम्म कसैले नदेखेको जादु देखाउँछु। हिँड ब्याक स्टेजमा।
साँच्चै तपाईँको भाग्य चाहिँ राम्रो होइन। तपाईँले जुनसुकै फिल्ममा किन केटीले छोड्छन्?
अब कसैलाई पनि नभन्ने भए भन्छु।
भनिदिनु हौ दाइ।
खासमा नि हिरोइनसँग हक गर्न भनेर जान्छु कि पसिनाको नासी छोड्छन्।
अच्छा।
बुढोबहादुरको सारङ्गीले विश्वव्यापी रूपमा 1 करोड कमाएको छ।
तर हामीले फुट्या कौडी पनि देख्न पाएनौँ।
फुट्या कौडी रे उहाँको भागमा त पक्कै पनि करोडौँ परेको हुनुपर्छ।
के करोड पऱ्यो नि के हो, ब्याक स्टेजमा खैनी मैसा मागेर खाने।
यसको कानमा प्वाल रहेछ डाक्टर।
कानमा प्वाल?
सुदूरपश्चिमको ट्यालेन्ट।
गधा मलाई गधा। त्यसो भने त तँ र म धेरै नजिक छौँ नि, 24 घन्टा मैसा हुन्छ जस्तो त।
साँच्ची पशुपति, तैँले मलाई त्यस्तो माया गर्छस्, जहाँ जाँदा नि महिला लिएर हिँड्छस्, किन भन् त?
अब पशुपति भएपछि एक दुईवटा बाँदर त साथमा राख्नै पर्यो।
बद्री पङ्गिनी पनि हाम्रै टिममा हो, बद्री पङ्गिनी पनि ऱ्यापर हो।
बद्री पङ्गिनी कसरी ऱ्यापर?
हामी दुवैजना चाहिँ झोला ग्याङको हौँ।
खासमा मन्त्रीज्यू, तपाईँको किताबमा के लेखेको छ?
मेरो किताबमा चाहिँ मूल्य रु 650 लेखा छ।
ल ल ल हेर त, हिजो बेलुका सागको तरकारी खाएर रहेछ। छि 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 छि।
टोइलेटमा के को छि?
बल्छी।
ल एउटा ऱ्याप सुनाइदे त।
एउटा ऱ्याप सुनाइदिउ?
ल
ल। Okay JP, give me a beat.
Okay.
बाबु लिरिक्स खै त?
लिरिक्स? लिरिक्स थियो त यो ये अ यो ये अ।
यस्तो लिरिक्स कहाँबाट सिकिस् तैँले?
अस्ति कन्स्टिपेसन भएको थियो।
किताबै बेचेर त्यत्रो आविष्कार केन्द्र खोले, कहीँ न कहीँ त गर्छु नि यार झोले पत्रकार भाइ।
के गर्नुहुन्छ?
तेरो बाउलाई गरेछ।
मेरो पनि फ्यामिली बच्चा जन्मिनेवाला छ, लाउनु पैसा त चाहिएको भयो आज, प्लिज।
त मुला कुलङ्गा त सधैँ हुन्छस्।
हजुर।
अनि घरमा बच्चा चाहिँ कसरी हुन लाग्यो?
तू सम्झा? हाँ। नहीं तू सम्झा नहीं।
तेरिका दाइ, कुनै राम्रो काम लगाइदिनु न मलाई, अलि पैसा आउने।
राम्रो काम तिमीलाई म स्याउ टिप्ने काम लगाइदिन्छु ल।
ए म रुखमा चढ्न नि सक्दैन दाइ।
रुख चढ्नु पर्दैन हौ, यो सोमा केटाहरू केटी भएर आउँछन् नि त, ब्याक स्टेजभरि स्याउ छ तल।
तर बाबा तपाईँले मलाई काँधे कुरी किन हाल्नु हुँदैन?
कान्छ, पहिला मेरो काँधेर अनि तेरो कुरी हेर कान्छ।
त्यहाँ बत्ती गएर नेपाल कस्तो अँध्यारो भएको छ थाहा छ तिमीलाई?
थाहा छ हौ, थाहा छ। फिल्मबाट निकाल्दा तिम्रो मुख जस्तो अँध्यारो भएको थियो, ठ्याक्कै त्यस्तै अँध्यारो भएको छ।
तिम्रो जस्तो फ्लप फिल्म खेल्नु भन्दा त फिल्म नखेलेकै राम्रो। मलाई चाइना घुम्न लाने कि नलाने?
लाने, चाइना लाने, तर त्यो चाइनामा त फेरि अरू भाषा बुझ्दैन, चाइनिज भाषा सिक्नुपर्छ, सक्छौ?
ए त्यो त मेरो लागि सजिलो छ, म सिकिहाल्छु।
खुब सिक्यौ, नेपालीमा प्रिन्ट गरेर दिँदा त पढ्न सक्दैनौ स्क्रिप्ट।
कानमा त जसको नि प्वाल हुन्छ नि नर्स।
यसको दुईटा प्वाल रहेछ के, गोली पनि कानमै लागेछ।
ओ लक्की म्यान, दुईटा एयरपोर्ट्स एउटै कानमा लाउन मिल्ने।
उहाँ केटी माग्न जाँदाखेरि केटीको आमाले के भन्नुभयो अरे थाहा छ? उहाँको सासु आमाले, तपाईँ एक्लै आउनुभयो, छोरोलाई पनि लिएर आएको भए हुन्थ्यो।
गजब बेइज्जती।
मेरो बाउले फेरि राँगो देख्यो कि ढालिहाल्छ कि। मलाई त आज अचम्म लागिरहेको छ, विजय बराल कसरी बाँचिरहेको हो।
आत्मामा मेरो आत्मामा म छु कि छैन त्यहाँ हेर न।
ठिक छ ठिक छ, प्रश्न एकदमै ठिक छ। अब गीत गाउँ।
मेरो रेगुलर अर्डर लिएर आऊ भाइ। भोटका त ल्याइसके दाइ। अनि 12 जना केटी चाहिँ तेरो बाउ लिएर आउँछ।
गोलबन्दी च्यातियो तिमीले तानेर, कमेन्ट भरि गाली आयो एमाले ठाने।
बात तो सही है।
बाकसको दिव्यालाई छोडौँ, ओरिजिनल दराजसँग कुरा गर्छु। उठ्नुहोस् त। उहाँहरू दुईजनालाई सँगै हेर्नुहोस् त, कुन चाहिँ एङ्गलबाट उहाँ दिव्या देखिनुहुन्छ? दिव्याजीको हिल उहाँभन्दा अग्लो छ। दोषले ढुट्टो भेट्यो।
एउटा फेभरेट डायलग छ कि दिन्छु तपाईँको, यो वाला।